हामी आफ्नो स्वभावमा परिवर्तन ल्याउँदैनौँ नि त याद राख्नुहोस्, एक दिन नोक्सान हामीहरूलाई आफै हुन्छ, अरूलाई नोक्सान कहिले पनि हुँदैन है। त्यसकारण के गर्नुहोस्, समय रहित नै के गर्नुहोस्, स्वभावमा परिवर्तन ल्याउनुहोस्, त्यसपछि हेर्नुहोस् हामी धेरै अगाडि बढ्न सक्छौँ है। चक्रीय चतुर्भुज PQRS मा एंगल P र एंगल R सम्मुख कोणहरू हुन्। एंगल P र एंगल R बीचको सम्बन्ध लेख्नु छन्। एंगल P बराबर 2x degree र एंगल R बराबर 4x degree by x को मान पत्ता लगाउनु छन् है। Angle Q plus angle S बराबर 180 डिग्री हुन्छ भने प्रयोगबाट के गर्नु छन्, प्रमाणित गर्नु छन्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको कतिवटा वृत्त खिच्ने, दुईटा वृत्त है। त यहाँनिर के बुझ्नुहोस् कि चक्रीय चतुर्भुज दिएको हुन्छ नि, त चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको योग जुन हुन्छ नि त्यो के हुन्छन्, परिपूरक हुन्छन्, यानि 180 डिग्री हुन्छन्। त ए नम्बरको यो सम्बन्ध भनेको छ एंगल P र एंगल R, angle P र एंगल R यानि दुईटैको सम जुन हुन्छ नि त्यो कति डिग्रीको बराबर, 180 डिग्रीको बराबर हुन्छ नि। यसको एन्सर यही हो है। दुख नमानिकन दर्द नमानिकन यसरी लेख्नुहोस् है। अब यहाँनिर बीमा भनेको छन् एंगल P र एंगल R बराबर कति डिग्री, एंगल P बराबर 2x degree र एंगल R बराबर यो कति डिग्री, 4x degree छ भने के को मान निकाल्नु छन्, x को मान निकाल्नु छन्। त यही कन्सेप्ट युज गरिदिनुहोस्, ए नम्बरकै कन्सेप्ट। त यहाँनिर के लेख्नुहोस्, चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको यो के हुन्छन्, परिपूरक हुन्छन्, यानि ए नम्बरकै कन्सेप्ट युज गर्नुहोस् है। यानि एंगल P को ठाउँमा यहाँनिर कति राखिदिनुहोस्, 2x degree, त्यसपछि एंगल R को सामनेमा यो कति, 4x degree, I equal to यो कति डिग्री, 180। क्यालकुलेसन गरिदिनुहोस्, एड गरिदिनुहोस्, 6x degree equal to यो कति, 180 डिग्री है। 6 ले डिभाइड गरिदिनुहोस्, 180 डिग्री बाई कति, 6, यानि x कति डिग्री भयो, यानि x बराबर कति डिग्री, 30। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट यहाँनिर भनेको छ angle Q plus angle S बराबर 180 डिग्री हुन्छ भने प्रयोगबाट प्रमाणित गर्नु छन् है, यानि यसको एक्सपेरिमेन्टल प्रयोगात्मक परीक्षण गर्नु छन्। त कम्तीमा यसको कति सेन्टिमिटर अर्धव्यास हुनु पर्यो, 3 सेन्टिमिटर अर्धव्यास भएको कतिवटा वृत्त बनाउने, दुईवटा वृत्त बनाउनु होला है। त यसलाई यसरी लेख्नुहोस् है, 3 सेन्टिमिटर, कम्तीको मतलब 3 सेन्टिमिटर भनेको छ नि, त 3 सेन्टिमिटर भन्दा बढी हुनु पर्यो, तर 3 सेन्टिमिटर भन्दा घटी हुनु परेन है। यहाँनिर लेख्ने 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिचे। दुख दर्द पीडा नमानिकन यसरी लेख्नुहोस्। त्यहाँनिर दुईटा वृत्त बनाउनुहोस् है। यसको अर्धव्यास कति सेन्टिमिटरको हुनु पर्यो, 3 सेन्टिमिटरको है। मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु, यसलाई के गर्नु होला, काँटा कम्पासको प्रयोग गरेर सर्कल बनाएर मैले भनेको अनुसार के गर्नु होला, गर्नु होला, 100% के गर्छन्, मिल्छन् है। यहाँ यो केन्द्रबिन्दु हो, यहाँ त दिएको छ नि एंगल Q plus S, त यसै गरी यहाँनिर बनाउनुहोस्। परिधिमा कम्तीमा चारवटा बिन्दु लिनुहोस्, एउटा P, अर्को Q, त्यसपछि R, त्यसपछि यो कति, S। यो सबैले के गर्नुहोस्, एड गर्नुहोस्। PQRS, यसमा पनि के गर्नुहोस्, बनाउनुहोस् है, यसै गरी बनाउनुहोस्, दुख दर्द पीडा नमानिकन है। PQR, त्यसपछि यो कति, S, यो केन्द्रबिन्दु हो है। यो चित्र नम्बर फर्स्ट र यो चित्र नम्बर यो कति, सेकेन्ड। त यहाँनिर यो फर्स्ट नम्बर, यो फर्स्ट भयो। सेकेन्ड नम्बरमा के गर्ने, हामीले के गर्यो, यानि परिधिमा, केमा, परिधिमा चारवटा शीर्ष, यानि परिधिमा PQR र S शीर्ष बिन्दु ले चक्रीय चतुर्भुज, चक्रीय चतुर्भुज PQRS के गरे, बनाए। दुख नमान्नु होला यसरी है। त्यसपछि थर्ड नम्बरमा आउनुहोस्, परीक्षण गर्नुपर्ने है, परीक्षण गर्नुपर्ने। त परीक्षण के गर्नु छ, यहाँ हाम्रो प्रश्नले भनेको छ angle Q plus angle S बराबर कति डिग्री, 180 डिग्री। यानि यो Q र S, यो Q र S लाई जोडिदियो भने कति डिग्रीको बराबर, 180 डिग्रीको बराबर हुन्छ। यानि यसलाई परिपूरक पनि भने हुन्छ है। अब यो 4 नम्बरमा लेख्नुहोस्, यसलाई यसरी लेख्ने, एंगल Q र एंगल S को मा, एंगल S को नापलाई नापेर तलको तालिकामा राखे है। अब यहाँनिर के गर्नुहोस्, एउटा टेबल बनाउनुहोस् हिरोको जस्तो है, दुख दर्द र पीडा नमानिकन है। यसलाई यसरी के गर्नुहोस्, बनाउनुहोस् है। सधैँभरि घुम्नु छन्, तर अहिलेको यो समय धेरै इम्पोर्टेन्ट हो, त्यसकारण यो समयलाई सदुपयोग गर्नुहोस्। पहिलाको जस्तो अहिलेको समयलाई के गर्नुहोस्, नसम्झिनुहोस् है। धेरै दुःख भोग्नुपर्छन् है। 10 वर्षको मेहनत एकैछिनमा के गर्छन्, पानीमा जान सक्छन् है। त्यसकारण मेहनत गर्नुहोस्। एङ्गल क्यू, त्यसपछि एङ्गल यो कति, यस, त्यसपछि यसको के लेख्नुहोस्, परिणाम, चित्र 1, चित्र, त्यसपछि यो 2। यहाँनिर हेर्नुहोस्, मैले कन्सेप्ट भन्दैछु, चाँद लिएर के गर्नु होला, नाप्नु होला। चाँद होइन, त्यो चाँद होइन, जियोमेट्री बक्सको चाँद है। यहाँनिर यो चित्र नम्बर फर्स्ट, यो कोण र यो कोणको सम जुन हुन्छ नि, जहिले पनि कति डिग्री हुनु पर्यो, 180 डिग्री हुनु पर्यो। सपोज गर्नुहोस् न, यदि यो चाँदले नाप्नु होला, मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। यदि यो 70 डिग्री भयो भने अब 70मा कति जोड दियो भने 180 हुन्छ, 100, यानि बाँकी कोण 110 डिग्री हुन्छ। त्यहाँनिर लेख्नुहोस् angle Q plus angle S बराबर कति डिग्री, 180 डिग्री। त्यसै गरी दोस्रो चित्रमा आउनुहोस् है। अब यहाँ क्यू र एसलाई नाप्नु छन्, पी र आरलाई नाप्नु छैन है। त्यसलाई पनि के गर्नु होला, नाप्नु होला है। नाप्यो भने यदि क्यू 30 डिग्री भयो भने यो कति डिग्री हुन्छ, 150 डिग्री हुन्छ नै। अब दुइटैको सम जुन हुन्छ नि, यो कति डिग्रीको बराबर हुनु पर्यो, 180 डिग्रीको बराबर। यहाँनिर निष्कर्षमा लेख्नुहोस् है, माथिको तालिकाबाट angle Q plus angle S बराबर 180 डिग्री रहेको पाइयो। तसर्थ चक्रीय चतुर्भुजका सम्मुख कोणहरू के हुन्छन्, परिपूरक हुन्छन्। यहाँनिर लेख्नु होला, प्रमाणित भयो। यो यसको एक्सपेरिमेन्टल प्रुफ। यसलाई यसरी के गर्नुहोस्, बनाउनुहोस्। दुख दर्द पीडा नमानिकन है, कसैको दबावमा नआएर आफ्नो कार्यलाई के गर्नुहोस्, निरन्तर अगाडि गर्नुहोस्, हामी सफल अवश्य नै हुनेछ। मलाई जसले ठग्न प्रयास गर्छ नि, उसलाई म ग्यारेन्टी साथ भन्छु, केही दिनपछि तपाईँ आफै ठगेको महसुस गर्न सक्नुहुनेछ। त्यसकारण मलाई ठग्न चाहिँ प्रयास नगर्नुहोस् र इमान्दारीको बाटोमा के गर्नुहोस्, हिँड्नुहोस्। सुरुमा अलिक गाह्रो हुन्छन्, तर पछि गएर धेरै आनन्द हुन्छन् है। एउटा चतुर्भुज एबिसिडी को रचना गर्नुहोस्, जसमा एबी बराबर बीसी बराबर 6 सेन्टिमिटर, एडी बराबर सीडी बराबर 5.1 सेन्टिमिटर र एंगल डीएबी बराबर 60 डिग्री छन्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज एडीएम को के गर्नुहुन्छ, रचना गर्नु छन्। के बीडी प्यारलेल एमसी छन्, कारण दिनुहोस्। कुन कारणले यो दुवै एक आपसमा के हुन्छन्, समानान्तर हुन्छन्, त्यो के गर्नु छन्, देखाउनु छन्। त पहिला के गर्नुहोस्, यसको एउटा के गर्नुहोस्, खेसरा रेडी गरिहाल्नुहोस्। हामी यहाँनिर यो कन्स्ट्रक्सन गर्छौँ, त यसलाई यसरी बनाइहाल्नुहोस् है, खेसरा रेडी गर्नु छन् है, दुख तकलिफ नमानिकन यसलाई यसरी के गर्नुहोस्, बनाइदिनुहोस् है। यसलाई डी, यसलाई ए, यसलाई बी, यसलाई के मानिदिनुहोस्, सी। यहाँनिर कति डिग्रीको कोण बनाउने, कति डिग्री हो, 60 डिग्रीको कोण हो, त्यहाँ 60 डिग्री बनाइदिनुहोस्। यसलाई यो के गर्नुहोस्, एड गरिदिनुहोस् है, ठिक छ। अब यहाँनिर यो जति डिग्रीको कोण जुन छ नि, त्यतिकै डिग्रीको कोण यहाँनिर यसलाई अलिकति अझ बढाइदिनुहोस्, त्यतिकै डिग्रीको कोण के गर्नु होला, यहाँनिर बनाउनु होला है। यो दुईटी के हुन्छन्, बराबर हुन्छ। त्यसपछि यसको नाम के दिनुहोस्, यम दिनुहोस् है। त्यसपछि डी र यमलाई के गर्नुहोस्, एड गरिदिनुहोस्। यही नै हो एडिएम, जहाँ एबी र यो बिसी, यसको मतलब यो कति सेन्टिमिटर, 6 सेन्टिमिटर। त्यसपछि बिसी पनि कति सेन्टिमिटर, 6 सेन्टिमिटर। बेचारा एडी कति सेन्टिमिटर, 5.1 सेन्टिमिटर र सिडी पनि कति सेन्टिमिटर, 5.1 सेन्टिमिटर। त्यसपछि डिएबी मा कति डिग्री कोण, 60 डिग्रीको। बीडी प्यारलल एमसी भनेको छन्, बीडी त यो बीडी प्यारलल यो कति, एमसी। कुन कन्डिसनमा, जुन कन्डिसनमा यो एकान्तर कोण दुवैको एक आपसमा के हुनु पर्यो, बराबर भयो भने यो कन्डिसनमा बीडी जुन हुन्छ नि एमसी सँग के हुन्छन्, प्यारलल हुन्छन् है। अब यसको आधारमा यहाँनिर के गर्नुहोस्, बनाउनुहोस्। मैले कन्सेप्ट यहाँनिर सिकाइराखेको छु, मैले भनेको अनुसार के गर्नु होला, गर्नु होला।
सजिलै के गर्न सकिन्छन्? बनाउन सकिन्छन्। सुरुमा यहाँनिर के गर्नुस्, एउटा सिधा रेखा के गर्नुस्, ड्र गर्नुस्। दुख तकलिफ दर्द पीडा नमानिकन एउटा सिधा रेखा ड्र गरिहाल्नुस् है। ठिक छ। अब चाप लिनुस् एबी काँटा कम्पासले है। कति सेन्टिमिटरको चाप लिनु होला? 6 सेन्टिमिटरको। कति सेन्टिमिटरको? 6 सेन्टिमिटरको चाप लिनु होला र यहाँबाट के गर्नु होला? काट्नु होला। यसलाई एम मानिदिनुस्, यसलाई बी मानिदिनुस्। यो कति सेन्टिमिटरको चाप भयो? 6 सेन्टिमिटर। यहाँनिर 6 सेन्टिमिटर जनाइदिनुस्। ए बिन्दुमा कति डिग्रीको कोण बनाउने? 60 डिग्रीको कोण बनाउनु होला। कति डिग्रीको कोण बनाउने? 60 डिग्री। त यो एबाट एउटा के गर्नुहोस्, यसरी के गर्नुहोस्, चाप लिनुहोस् है। र यो फर्स्ट चाप जुन हुन्छ नि, यो कति डिग्रीको हुन्छ? 60 डिग्रीको हुन्छ नि। काँटा कम्पासले काट्नु होला है। ल, त्यसपछि यसलाई यसरी के गर्नुहोस्, जोड दिनुहोस् है, एकदम मस्ती मस्ती गरेर है। अलिकति बाङ्गो भयो है। बाङ्गो हामीले कहिले पनि नबन्नुहोस् है, सोझो बन्नुहोस्। सोझो रुख छिटै के गरिन्छन्? काटिन्छन् है। त्यसकारण अलिअलि बाङ्गो पनि बन्नुहोस् है, 60 डिग्री। अब एबाट डीमा जानको लागि कति सेन्टिमिटर? 5.1 सेन्टिमिटर। त 5.1 सेन्टिमिटरको चाप लिनु होला र काट्नु होला। यो डी दिनुहोस्। यसको लेन्थ कति सेन्टिमिटर? 5.1 सेन्टिमिटर। क्लियर? डीबाट सीमा जानको लागि फेरि कति सेन्टिमिटर? 5.1 सेन्टिमिटर। त यहाँबाट फेरि के गर्नुहोस्, यो 5.1 सेन्टिमिटरको चाप काट्नुहोस्। र यो बीबाट सीमा जानको लागि कति सेन्टिमिटर? 6 सेन्टिमिटर। यहाँबाट 6 सेन्टिमिटरको चाप लिनु होला र काटिदिनु होला र दुवैलाई यसरी के गर्नुहोस्, जोइन गर्नुहोस्, एकदम हिरोको जस्तो। यो थियो कति सेन्टिमिटर? 5.1 सेन्टिमिटर। त्यसपछि यो कति सेन्टिमिटर? 6 सेन्टिमिटर। र यसको नाम के दिनुहोस्? सी दिनुहोस्। अब के गर्नु छ नि, यो चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी कसको क्षेत्रफल बनाउनु छ? ट्रायंगल एडीएम को। त यो बी र यो डी जुन छ नि, यो डायगोनललाई यसरी के गर्नुहोस्, एड गर्नुहोस्। अब यहाँनिर जति डिग्रीको कोण बन्छन्, क्लियर? यहाँनिर जति डिग्रीको कोण बन्छ नि, त्यतिकै डिग्रीको कोण कहाँनिर बनाउनु होला? सी बिन्दुमा। र यहाँनिर ल्याएर के गर्नु होला? जोड्नु होला। जोडिसकेपछि यसको नाम के दिने? यम। यानि यो एंगल र यो एंगल दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छ। अब यहाँनिर भनेको छन् ट्रायंगल एडिएम, यानि डी र एम लाई के गर्नु होला? एड गरिदिनु होला है। जब यो कोण र यो कोण बराबर हुन्छ भने यो कन्डिसनमा बिडी जुन हुन्छ नि, यो एमसी सँग के हुन्छन्? प्यारलल हुन्छन्। किन प्यारलल हुन्छन्? किनभने अल्टरनेट एंगल यसको के हुन्छ? बराबर हुन्छन्। त्यहाँनिर लेख्नु होला, अत चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर त्रिभुज एडिएम को क्षेत्रफल। यसको एन्सर यही हो। मैले कन्सेप्ट सिकाएको छु है। काँटा कम्पास र स्केल प्रयोग गर्नुहोस् र त्यसपछि सिसा कलम प्रयोग गरेर बनाउनुहोस्। सिम्पलै हामी बनाउन सक्छौँ। बी नम्बरमा आउनुहोस्। बी नम्बरमा के भनेको छन्? बिडी प्यारलल एमसी छन्। यो बिडी प्यारलल एमसी छैन। कुन कन्डिसनमा? जुन कन्डिसनमा यो कुन कोण बराबर हुन्छ? एकान्तर। त यहाँनिर लेख्नुहोस्, बिडी प्यारलल एमसी छन्। कारण दिनुहोस्, किनभने एकान्तर के हुन्छ? एकान्तर कोण बराबर हुन्छन् अथवा बराबर भएकाले। यसको एन्सर यही यो, यसको यो कन्सेप्ट बनाउनु सिक्नुहोस् र सिकाउनुहोस् है। त्यसपछि राम्रो गर्नुहोस् है। बाठो बन्नु राम्रो कुरो हो, तर एकछिन आफूलाई पहिला विचार गर्नुहोस्, कुन परिस्थितिमा तपाईँ बाठो बन्न खोजिराख्नु भएको छ, त्यसको परिणाम धेरै भयानक हुन्छन् है। चित्रमा देखाए अनुसार यहाँनिर एउटा चित्र दिएको छ है, बत्ती सहित खम्बाको उचाइ। यहाँनिर यो बत्ती सहित एउटा एबी यो खम्बा, यसको हाइट कति दिएको छ? 20.5 मिटर। र मानिसको उचाइ यहाँनिर सिडी दिएको छ, 1 पोइन्ट कति 5 मिटर छन्। 49 कोणलाई परिभाषित गर्नुहोस्। मानिसको उचाइ बत्ती सहितको खम्बाको उचाइ भन्दा कति कम छ? यदि 49 कोण इसिए बराबर 45 डिग्री भए मानिस र खम्बा बीचको दूरी पत्ता लगाउनुहोस्। मानिस र यो खम्बा बीचको दूरी डिस्टेन्स निकाल्नु छ। मानिसले बत्ती सहित खम्बाको टुप्पोमा हेर्दा 30 डिग्रीको 49 कोण हुने गरी उभिन अहिलेको स्थानबाट कति दूरी अगाडि वा पछाडि हिँड्नु पर्छ पत्ता लगाउनुहोस्। त पहिलो नम्बरमा के गर्नुहोस्, 49 कोणलाई के गर्ने, डिफाइन गर्नु होला। तल बसी माथिको कुनै वस्तुलाई हेर्दा, तल बसी माथिको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखा र क्षितिज रेखा बीच बनेको जुन कोण जुन हुन्छ नि, त्यो कोणलाई कुन कोण भनिन्छ? 49 कोण। यानि तलतिर बनेको जुन कोण जुन हुन्छ नि, त्यो कोणलाई कुन कोण हामी भन्छौँ? 49 कोण भन्छौँ है।
त्यसपछि यहाँनिर दिएको छन् मानिसको उचाइ बत्ती सहितको खम्बाको उचाइ भन्दा कति कम छ? त बत्ती सहित खम्बाको हाइट कति दिएको छन्? 20.5। त्यसपछि मानिसको उचाइ कति छ? 1.5। त यो बत्ती सहित खम्बाको हाइटबाट नि यो मानिसको हाइटलाई के गर्नुहोस्? घटाइदिनुहोस्, त्यति भइहाल्छ। त्यसलाई यसरी लेख्नुहोस्, मानिसको उचाइ बत्ती सहित खम्बाको उचाइ भन्दा यानि 20.5बाट 1.5 घटाइदियो भने कति मिटरले? 19 मिटरले के हुन्छन्? कम हुन्छन्। बेचारा अब सीमा हुनुहोस्। सीमा के भनेको छन्? यो मानिस र खम्बा बीचको दूरी, यही न मानिस र यो खम्बा बीचको दूरी है। त अब हेर्नुहोस्, यो 1.5 छ भने यो पनि त 1.5 नै हो। त यो 20.5बाट 1.5 घटाउँदाखेरि यो कति भयो? 19 मिटर। त अब यो समकोणी त्रिभुज यहाँनिर लेख्नुहोस् त, समकोणी त्रिभुज ACE बाट। त यसको अर्थ AE को मतलब हामी यहाँनिर के बुझ्न सक्छौँ? 19 मिटर। EC angle ECA है, एंगल ECA बराबर कति डिग्री? 45 डिग्री छ भने अब यही नै बाँकी भयो CE, CE बराबर 1। त यहाँनिर हेर्नु त यो एंगल दिएको छ यसको अपोजिट P हुन्छ नि, यो 90 डिग्रीको अपोजिट जहिले पनि एच र यो B, त P by B को रिलेसन, त P by B को रिलेसन हाम्रो कुन त्रिकोणमितीय अनुपातको डेफिनेसन? ट्यानसँग है। त यहाँनिर लेख्नुहोस् यो tan theta बराबर P by कति? B। P को मतलब हुन्छ नि यो दिएको एंगलको अपोजिट साइड AE, बेचारा AE, र B को मतलब यो कति? CE। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। थीटाको ठाउँमा कति डिग्री राख्ने? 45 डिग्री। AE को ठाउँमा कति? 19 मिटर। अब बेचारा यो कति? C जस्ता त्यस्तै tan 45 को टेबलमा राखिदिनुहोस्, कति हुन्छ नि? 1। 19 बाई कति भयो? C। त देयरफोर यसलाई क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, कति मिटर भयो? 19 मिटर। त यो CE जुन हुन्छ नि यो BD सँग के हुन्छन्? बराबर हुन्छन्, किनभने यो BCDE जुन हुन्छ नि एउटा आयत बन्छ र आयतको अपोजिट साइड के हुन्छन्? बराबर हुन्छन्। त्यसकारण मानिस र यो खम्बा बीचको दूरी, यसलाई यसरी लेख्नुहोस्, अत मानिस र खम्बा बीचको दूरी, खम्बा बीचको दूरी यानि यो CE जुन हुन्छ नि केसँग बराबर हुन्छन्? BD सँग। कति मिटरमा रहेका छन्? 19 मिटर। बेचारा यसको एन्सर यही है। अब डी नम्बरमा आउनुहोस्। अब यहाँनिर के भनेको छन्? यो 30 डिग्रीको सट्टा कति डिग्री भनेको छन्? 45 डिग्रीको सट्टा यो कति डिग्री? 30 डिग्री हुन्छ भने अब यो दिएको अहिलेको जुन स्थानमा जुन यहाँनिर उभिएको छ नि यसको अगाडि जानु पर्छन् कि पछाडि आउनु पर्छ है? त यहाँ पहिला यो tan कति डिग्री बनाउनुहोस्, अघि 45 थियो भने यहाँनिर कति? 30। यो पी बाई कति हुन्छ? बी। त यो 45 को सट्टा यहाँनिर 30। त पी को मतलब यहाँनिर के बुझ्नु होला? AE, र बी को मतलब यहाँनिर यो कति? CE। Tan 30 डिग्रीको टेबल मान कति? 1 बाई रुट अन्डर यो कति? 3। त्यसपछि AE को मान कति? 19। यहाँबाट CE को मान निकाल्नुहोस्, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। CE ले 1 मा गुणन गरिदियो भने यो कति? CE। 19 ले रुट अन्डर 3 मा के गर्नुहोस्? गुणन गर्नुहोस्। 19 ले रुट अन्डर 3 मा के गर्नु पर्यो? गुणन गर्नु पर्यो। त रुट अन्डर 3 को भ्यालु यहाँनिर राखिदिनुहोस् 1.732। अब हिरोको जस्तो दुवैलाई गुणन गर्नुहोस्, 32.19 यति मिटर होइन। अब हेर्नुहोस्, अब अगाडि जानुपर्छन् कि पछाडि? त यहाँबाट कति हुनु पर्यो? किनभने यो कोण त घटेको छ, त यहाँबाट हामीले कति बुझ्नुपर्छ? पछाडितिर हटिनुपर्छ। त कति पछाडि हट्नुपर्छन्? त 32.9बाट के गर्नु पर्यो? 19 32.9 मिटरबाट 19 मिटर के गर्नुहोस्? घटाउनुहोस्। यहाँनिर के गर्ने? अहिलेको स्थानबाट, यसलाई यसरी लेख्नुहोस्, अहिलेको स्थानबाट पछाडिपट्टि के गर्नुपर्छ? हिँड्नु पर्छ। त पछाडिपट्टि कति मिटर हिँड्नु पर्छ? त यहाँ हेर्नुहोस्, 32.9बाट बेचारा कति घटाइदिनुहोस्? 19। 19 घटाइदियो भने कति हुन्छ? 13 पोइन्ट कति? यानि 13.9 मिटर पछाडि हिँड्यो भने यसले कति डिग्रीको कोण बनाउँछ? 30 डिग्रीको कोण बनाउँछ। यो यसको एन्सर। यसलाई यसरी बुझ्नुहोस्, सम्झिनुहोस्, प्र्याक्टिस गर्नुहोस्, त्यसपछि बनाउनुहोस्। हामी सजिलै के गर्न सक्छौँ? राम्रो र अङ्क ल्याएर के गर्न सक्छौँ? पास गर्न सक्छौँ है। उदास कहिले पनि के गर्नुहोस्? नबस्नुहोस् है।
जसले त्यस्तो बसाउन खोजेको छ नि, त्यसलाई के गर्नुहोस्, चान्स दिनुहोस् सुध्रिनको लागि। यदि सुध्रिराखेको छैन भने त्यसलाई त्यतिकै छोडिदिनुहोस्, त्यसको परिणाम आउने दिन त्यसको धेरै भयानक हुनेछ है। तल दिएको तथ्याङ्क 20 जना विद्यार्थीहरूले गरिएको, यानि 20 जना विद्यार्थीहरूले गणितको परीक्षामा प्राप्त गरेका अङ्कहरू हुन्। यो मार्क्स दिएको छन् 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 छ भने यहाँनिर यो 2 छन्, 0 देखि 10 मा, 10 देखि 20 मा यो 3, 20 देखि 30 मा यो 6, 30 देखि 40 मा यो 5 र 40 देखि 50 मा कति अङ्क प्राप्त गरेका छन्? 4। अविच्छिन्न श्रेणीको चतुर्थांश निकाल्ने सूत्र यो Q1 बराबर L plus N by 4 minus CF into I by F मा आई ले के जनाउँदछ लेख्नुहोस्, मात्र त्यसको आई को संकेत लेख्नु छन्। दिएको तथ्याङ्कको पहिलो चतुर्थांश निकाल्नु छ, माथिको तथ्याङ्कबाट रित पत्ता लगाउनु छ, 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने कति प्रतिशत विद्यार्थीहरू रहेछन् पत्ता लगाउनुहोस्। त ए नम्बरको पहिला यहाँ हेर्नुहोस्, यो दिएको जुन सूत्र जुन छ नि, यो सूत्रमा आई ले के जनाउँछ त आई को मतलब हुन्छ क्लास इन्टरभल, श्रेणी अन्तर है। यहाँनिर लेख्नु होला है, यो Q1 दिएको जुन सूत्र छ नि L plus N by 4 minus CF into I by F मा आई ले के जनाउँछन्? श्रेणी अन्तर जनाउँछन् है। अब यो डाटा यहाँनिर लेख्नुहोस्। 2 नम्बर भनेको छन् दिएको तथ्याङ्कको पहिलो चतुर्थांश Q1, त यो Q1 निकाल्नको लागि यहाँबाट के निकाल्ने? CF। त यो 2 जस्ता त्यस्तै राख्नुहोस्, 2 र यो 3 लाई के गर्नुहोस्? एड गरिदिनुहोस्। यो कति भयो? 5, 5 र यो 6 लाई के गर्नुहोस्? एड गर्नुहोस्। यो कति भयो? 11, 11 र यो 5 लाई एड गर्नुहोस्, यो कति भयो? 16, 16 र यो 4 लाई एड गर्नुहोस्, यो कति भयो? 20 भयो। र यसलाई पनि के गर्नुहोस्? क्रमशः एड गर्नुहोस्। सिग्मा एफ को मतलब यो क्यापिटल एन एड गर्यो भने यो पनि कति हुन्छ? 20। अब Q1 को मतलब पहिलो चतुर्थांश पर्ने स्थान, यानि Q1 पर्ने स्थान निकाल्नुहोस् त। Q1 पर्ने स्थान, यसको लागि हामी के युज गर्छौँ? N by 4 पद। त n को मान यहाँनिर कति हो? 20। यहाँनिर के गर्नुहोस्? 20 राख्नुहोस्। 20 बाई कति भयो? 4 भाग गरिदिनुहोस्, 4 पञ्चे 20, यानि पाँचौं पद। यो पाँचौं पद जुन हुन्छ नि त्यो कहाँनिर हेर्ने? सिएफ मा। 2 को भित्र यो 5 पर्छन्? पर्दैन, यो 5 मा पर्छन्। त यो दोस्रो नम्बरमा यहाँनिर हेर्नुहोस् है, यानि यो Q1 पर्ने श्रेणी कहाँबाट कहाँसम्म? 10 देखि 20 मा। यसलाई यसरी लेख्नुहोस् है, Q1 पर्ने श्रेणी 10 देखि कतिमा पर्छन्? 20 मा पर्छ। त यो L को मतलब यो लोअर लिमिट 10 र अप्पर लिमिट यो 20। त L को मतलब यहाँनिर कति? 10, N by 4। यहाँनिर हेर्नुहोस् त यो N by 4 को मान कति निकालेको? 5। त्यसपछि यो CF निकाल्नुहोस् त। यहाँनिर हेर्नुहोस् त N by 4 को भ्यालु कहाँनिर? यही न 5 मा लाइज गरेको थियो, यसको एक स्टेप अघिल्लो पद यहाँनिर यो 2, त यो भ्यालु कसको हुन्छ? CF को। त्यसपछि F, F को मतलब यो डाटा जुन छ नि, यो फ्रिक्वेन्सी डाटाको यो सामनेको जुन यो भ्यालु जुन छ नि, यो भ्यालु नै के हुन्छन्? F हुन्छन् है। त्यसपछि श्रेणी अन्तर I निकालिदिनुहोस्, 20 बाट 10 घटाइदिनुहोस्, 20 बाट 10 घटाइदियो भने यो कति? 10। अब Q1 को सूत्र यहाँनिर युज गर्नुहोस्, L plus N by 4 minus CF by F I into यो कति? I। जहाँ लोअर लिमिट यसको कति राख्ने? 10, N by 4 को मान 5, CF को मान यो 2, F को मान यहाँनिर 3 र I को मतलब यो कति? 10। क्यालकुलेसन गर्नुहोस्, 5 बाट 2 घटाइदिनुहोस् 3, I यो गुणा यो कति? 10, बाई कति भयो? 3। त यो 3 3 के हुन्छन्? क्यान्सल हुन्छन्। 10 प्लस 10 यानि देयरफोर Q1 बराबर 10 मा 10 जोड दियो भने कति भइहाल्छन्? 20। यसको एन्सर यही हो। अब आउनुहोस् नेक्स्ट क्वेसन, यहाँनिर यो सी नम्बरमा। सी नम्बरमा यहाँनिर के भनेको छ? माथिको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्। रितको मतलब हुन्छ सबैभन्दा बढी दोहोरिएको जुन फ्रिक्वेन्सीको सामनेको जुन भ्यालु जुन हुन्छ नि, त्यो दिएको तथ्याङ्कको रित। त यसमा हेर्नु त सबैभन्दा बढी दोहोरिएको कुन हो? यो 6 होइन? त 6 को यो सामनेवाला यो कति? 20 देखि 30। त यो रित पर्ने जुन स्थान जुन हुन्छ नि, यसलाई हामीले के बुझ्नु पर्यो? यसलाई के बुझ्ने? F1। त्यसपछि यसलाई के बुझ्ने? F0। त्यसपछि यसलाई के बुझ्ने? F2। यही होइन? त रित पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 20 देखि लिएर कति? 30 मा। त यसको सूत्र पहिला लेख्नुहोस् है, यानि मोड बराबर यसको सूत्र हुन्छ नि L plus F1 minus F0 by 2 F1 minus F0 minus यो कति? F2 I into यो कति? I। यो यसको सूत्र यहाँनिर के गर्नुहोस्? युज गर्नुहोस् है। त L को मतलब हुन्छ नि यसको यो सामनेवाला यहाँनिर हेर्नु त यो 20, एल को मतलब यहाँनिर कति बुझ्नु होला? यसको लोअर लिमिट कति हो? 20। यहाँनिर 20 लेख्नुहोस्। एफ वान को मतलब यहाँनिर कति बुझ्ने? 6। एफ जिरो को मतलब कति बुझ्नुहोस्? 3। बेचारा त्यसै गरी तल आउनुहोस् है। 2 इन्टु पुनः एफ वान, एफ वान को ठाउँमा कति राखिदिनुहोस्? 6 माइनस एफ जिरो को ठाउँमा यो कति? 3। त्यसपछि माइनस एफ टू को ठाउँमा कति? 5। आई को मतलब यहाँनिर हेर्नुहोस्, यो 30बाट 20 घटाउनुहोस्, 30बाट 20 घटाइदियो भने कति? 10। यो यसको यो मोड निकाल्ने यो तरिका है। 20 प्लस 6बाट 3 घटाइदिनुहोस्, यो 3 गुणा यो कति भइहाल्छन्? 10। 6 दुना कति भयो? 12। माइनस यो माइनस 3 र माइनस 5 जोडिदिनुहोस्, माइनस कति भइहाल्छन्? 8। 20 प्लस 3 गुणा 10 बाई 12बाट 8 घटाइदिनुहोस्, कति भयो? 4 भयो है। यसले के गर्नुहोस्? गुणन गरिदिनुहोस्। 10 तिहाई कति भयो? 30। 30मा कतिले भाग गर्ने? 4ले भाग गर्ने। 4ले भाग गर्यो भने यसको भ्यालु कति आउँछन्? 20 दशमलव, यो 20 प्लस 4ले भाग गर्यो भने 4 7 28, 4 पञ्चे 20, यानि मोड एमओ को बराबर एड गरिदियो भने यो 27 दशमलव यो कति? 5। यसको एन्सर यही हो। त्यसपछि अब डी नम्बरमा आउनुहोस्। मोडको अर्थ हुन्छ सबैभन्दा बढी दोहोरिएको जुन फ्रिक्वेन्सी जुन हुन्छ नि, त्यो फ्रिक्वेन्सीको सामनेको जुन डाटा जुन हुन्छ नि, त्यो डाटा नै के हो? मोड हो। तर यो त कन्टिन्युअस डाटा दिएको छन्, त कन्टिन्युअस अनुसार यो प्रोसेस अनुसार के गर्नु होला? निकाल्नु होला। डी नम्बरमा आउनुहोस्, के भनेको छन्? 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने कति प्रतिशत विद्यार्थीहरू रहेका छन्? त 20 वा 20 भन्दा बढी, त 20 वा यो 20 भन्दा बढी यो हो अङ्क प्राप्त गर्ने विद्यार्थी प्रतिशत। यहाँनिर हेर्नु त 6, 5 र यही न 4 वा जम्मा विद्यार्थी सङ्ख्या कति हो? 20। त 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने कति प्रतिशत विद्यार्थीहरू रहेका छन्? त यहाँनिर विद्यार्थी प्रतिशत निकालिदिनुहोस्। अङ्क प्राप्त गर्ने विद्यार्थी प्रतिशत, अङ्क प्राप्त गर्ने विद्यार्थीहरूको प्रतिशत। प्रश्नले यहाँनिर के भनेको छ? 20 वा 20 भन्दा बढी, त यो 20 वा 20 भन्दा बढी, त यहाँदेखि काउन्ट गर्नुहोस् कतिजना छन्? 6, 5, 4। त यो 6 प्लस 5 प्लस 4 जम्मा कतिजना विद्यार्थीहरू रहेका छन्? 20 जना। केमा लग्नु छ? प्रतिशतमा 100% मल्टिप्लाई गर्नुहोस्। त 6 5 11, यो 6 5 11 4 कति भयो? 15 बाई कति? 20 गुणा यो कति? 100 है। त यो 20 पञ्चे 100, 15 गुणा कति भयो? 5 भयो, यानि 15 पचे 75% यसको के हुने भयो? एन्सर हुने भयो। यस्तो प्रश्न आयो भने यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस्, नझुक्नुहोस्, अलिकति जोर घटाउ गुणा भागामा के गर्नुहोस्? ध्यान दिनुहोस् र प्रोसेस सिक्नुहोस् है। सजिलै के गर्न सकिन्छ? बनाउन सकिन्छ। संसारको सबैभन्दा वफादार र इमान्दार प्राणी भन्नु पर्यो भने के हो? कुकुर हो। उसलाई एक दिन यदि हामीले खुवाइदियो भने नि जुनसुकै ठाउँमा हेऱ्यो भने उसले हाम्रो अगाडि पछाडि हिलडुल गर्न सक्छन्। हिमानीले विवाह गरिसकेपछि 4 वर्षको अन्तरालमा 2 बच्चाहरू जन्माउने योजना बनाइछिन्। कुनै घटना यीको सम्भाव्यता मापन कति हुन्छ लेख्नुहोस्। दुवै बच्चाहरू छोरी नै हुने सम्भाव्यता पत्ता लगाउनुहोस्। छोरा र छोरी जन्मिने सम्भावित परिणामहरूको सम्भाव्यताहरूलाई एउटा वृत्तचित्रमा देखाउनुहोस्। कमसे कम एउटा छोरी हुन सक्ने सम्भाव्यता निकाल्नुहोस्। त यहाँनिर दिएको छन् प्रश्न नम्बर यो पहिलो, कुनै घटना यीको सम्भाव्यता मापनको मतलब हुन्छ नि यसको सबैभन्दा सानो मान 0 हुन्छ भने ठुलो मान कति? 1। यानि 0 देखि कहाँसम्म? 1 सम्म हुन्छ। त्यसलाई यसरी लेख्नुहोस्, कुनै घटना यीको सम्भाव्यता मापन 0 देखि कहाँसम्म हुन्छ? 1 सम्म हुन्छ है। अब यहाँनिर भनेको छन् दुवै बच्चाहरू छोरी नै हुने, त यहाँनिर बुझ्नुहोस् डी फोर डटर, दुईटै बच्चाको प्रोबेबिलिटी यहाँनिर के भनेको छन्? डी, यानि प्रोबेबिलिटी अफ डी। यसलाई यसरी बुझ्नुहोस्, number of D by total number of यो कतना? Sample space. Number of यो D by total number of यो कति? Sample space. त छोरा होस् या छोरी होस् त्यसको प्रोबेबिलिटी हामी यहाँनिर कति बुझ्छौँ? 1/2, 1 बाई कति? 2 है। यहाँनिर लेखिदिनुहोस् 1/2 इन्टु यो 1 बाई कति गुणन गरिदियो भने 1 बाई कति भयो? 4। यसको एन्सर यही भयो, एकदम सिम्पल है। सी नम्बरमा यहाँनिर के भनेको छन्? छोरा र छोरी जन्मिने सम्भावित परिणामहरूको सम्भाव्यतालाई एउटा वृत्तचित्रमा के गर्नुहोस्? देखाउनुहोस्। त्यहाँनिर के गर्ने?
वृक्ष चित्रमा देखाउने, यसलाई यसरी है, वृक्ष चित्रमा देखाउँदा है। यहाँनिर कतिपल्ट भनेको छन्? दुईवटा बच्चाहरू भनेको छन्। त्यसको स्याम्पल स्पेसको मतलब यहाँनिर के बुझ्ने? हामी 2 को पावर यहाँनिर एन गर्छौँ। यहाँनिर बच्चा कतिवटा जन्माइरहेको छन्? दुई। त 2 इन्टु 2, 2 2 जाइयो कति हुन्छन्? 4 हुन्छन् है। कि त एउटा केटा हुन्छन् कि त अर्को केटी हुन्छन्, कि त केटा केटा हुन्छन् कि त केटी केटी हुन्छन्। यसलाई यसरी लेख्नुहोस्, यास यास यासको मतलब यो सन सन र यास डी को मतलब यो छोरा छोरी अथवा छोरी छोरा अथवा यो छोरी नै छोरी। अब यसलाई के गर्नु छन्? वृक्ष चित्रमा देखाउनु छन्। त्यसलाई यसरी लेखिदिनुहोस् है। डी को मतलब डटर हुन्छन्, यासको मतलब सन र डी को मतलब यो कति? डटर। त्यसलाई यसरी गर्नुहोस् है। प्रोबेबिलिटी अफ यास निकाल्नुहोस्, त्यसको प्रोबेबिलिटी यो कति? 1/2। प्रोबेबिलिटी अफ डी निकालिदिनुहोस्, यसको पनि प्रोबेबिलिटी यो कति? 1। फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा आउनुहोस् है। P2S, त दोस्रो पल्टमा पनि यसको प्रोबेबिलिटी कति हुन्छ? 1/2 नै हुन्छ है। यहाँबाट P2D निकाल्नुहोस्, यसको पनि प्रोबेबिलिटी यो कति? 1/2 नै हुन्छ है। यहाँ निकाल्नुहोस् यो P2S, यसको पनि प्रोबेबिलिटी कति लेख्नुहोस्? 1/2। र यो P2 यो कति? डी, यसको प्रोबेबिलिटी पनि कति? 1/2। त्यही मैले लेखेको यास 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 डी डी यास र यो डिडी, यसको यो नमुना क्षेत्र, यसको एन्सर यही भइहाल्यो है, वृक्ष चित्र। त्यसपछि डी नम्बरमा आउनुहोस्। यहाँनिर के भनेको छन्? कमसे कम एउटा छोरी हुन सक्ने सम्भाव्यता, एटलिस्ट वान यहाँनिर भनेको छन् डटर है। यहाँनिर लेख्ने कमसे कम एउटा छोरी हुने, त्यसको मतलब हुन्छ वानबाट बोथ सनको प्रोबेबिलिटीलाई के गर्नुहोस्? घटाइदिनुहोस् है। यहाँनिर लेख्नुहोस् प्रोबेबिलिटी अफ दुवै छोरा हुने है, दुवै छोरा हुने। त दुवै छोरा हुनेको मतलब वान बाई हामी यहाँनिर कति बुझ्छौँ? 4 बुझ्नु होला। दुवै छोराको मतलब एउटा छोराको 1/2, अर्को छोराको 1/2, दुइटैलाई मल्टिप्लाई गर्नुहोस्, वान बाई कति भइहाल्छन्? 4। त 1 माइनस 1/4 गरिदिनुहोस्। यहाँबाट निस्केको जुन प्रोबेबिलिटी जुन हुन्छ नि, यो प्रोबेबिलिटी कमसे कम एउटा छोरीको हुन्छ है। यो फोरले वानमा मल्टिप्लाई गर्नुहोस्, 4 माइनस वान बाई यो कति? 4, यानि थ्री बाई कति भयो? 3/4। यसको एन्सर यही हो। यो यसको यो सिम्पल कन्सेप्ट है। बुझ्नुहोस्, बुझाउनुहोस्, जीवनमा जे गर्नुहोस् कसैको पछाडि कहिले पनि नपर्नुहोस्। राम्रो काम छ अगाडि पछाडि घुम्नुहोस्, त्यसमै हामी के गर्न सक्छौँ? राम्रो बन्न सक्छौँ है।